यो महाअभियानको हाम्रो यो अन्तिम एउटा हाम्रो शक्ति प्रदर्शन, हाम्रो र्यालीको बिचमा हामी बोल्न गइरहेका छौँ। यो र्यालीलाई सम्बोधन गर्न, हामीलाई दिशा निर्देशन गर्न हाम्रो पार्टीका वरिष्ठ नेता, अनुगमन समितिका संयोजक कमरेड राजेन्द्र प्रसाद श्रेष्ठ हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा क्षेत्रीय संयोजकले संयोजन गरिराख्नु भएको छ, त्यस्ता गरिराख्नु भएको छ। केन्द्रीय सदस्य बिमला सुवेदी, राजेन्द्र प्रकाश लोहनी, रामप्रसाद ढुङ्गाना, गोविन्द नेपाली, सूर्यबहादुर कणेल लगायतका केन्द्रीय नेताहरू, राजन बमरेल, केशव पुडासैनी, कैलाश लगायतका थुप्रै नेताहरू हाम्रो बिचमा हुनुहुन्छ। हाम्रो जिल्लाका, हाम्रो यो क्षेत्रका सबै नेता कमरेडहरू, अगुवा कमरेडहरू, क्रान्तिकारी योद्धाहरू तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। सबैलाई म क्रान्तिकारी अभिवादन, लाल सलाम भन्न चाहन्छु। कमरेडहरू, हामी अब फागुन 21 गते मतदान गर्न गइरहेका छौँ। त्यसको लागि आज हामी 17 गते कुरा गर्दैछौँ। 17 गतेको नि अपराह्न भइसकेको छ। 3 दिन, 18, 19, 20, 3 दिन अब बाँकी छ। भोलि एक दिन सामान्य प्रचारको समय बाँकी छ। 18 गते मध्यरातबाट मौन अवधि सुरु हुन्छ र हामी 21 गते मतदानको निमित्त हामी जानुपर्नेछ, मतदाताहरूलाई लिएर जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा धेरै भन्न चाहन्न। सबै नेता साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र छ। यो क्षेत्रको विशेषतामा हामीले निकालेको प्रतिबद्धता पनि हाम्रो बिचमा छ। त्यो आइसकेको हुनाले त्यतातिर म जान चाहन्न। यहाँसम्म आइपुग्दा हाम्रो निर्वाचन क्षेत्रमा 5वटा पालिका र 43वटा वडाहरू छन्। हामी मोटामोटी रूपमा 43 वडामा हामी टेकिसकेका छौँ, गइसकेका छौँ। केही टोलहरूमा हामी जान बाँकी छ। त्यसको लागि हामी भोलिको दिनलाई केही सदुपयोग गर्नेछौँ। त्यस पछाडि मौन अवधि सुरु हुनेछ र अन्य तयारीका कामहरूमा हामी लाग्नुपर्नेछ। यहाँसम्म आइपुग्दा हाम्रो निर्वाचन क्षेत्र तारामय भएको छ, तारामय भएको छ। बस्ती बस्तीले नेपाली कम्युनिस्ट पार्टीलाई खोजेको छ। यतिखेर नेपाली कम्युनिस्ट पार्टीको देशव्यापी लहर छ। त्यो देशव्यापी लहर हुनुको कुरा पछिल्लो कमरेड प्रचण्डको नेतृत्वको सरकारले लिएको सुशासन, त्यस पछाडि जेनजी आन्दोलन, भाद्र 23-24 गतेको जेनजी आन्दोलन र उत्पन्न परिस्थिति, अहिलेको अवस्था, 2 वर्ष अगाडि जो निर्वाचन भइराखेको छ, यो यावत कुराले, घटनाक्रमले हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जो जनताको मुक्तिको लागि, जनताको परिवर्तनको लागि र यो अहिलेसम्म प्राप्त गरेको उपलब्धि जो हाम्रो संविधान छ र त्यो संविधानलाई जोगाउने, राष्ट्रिय स्वाधीनताको पक्षमा वीरतापूर्वक उभिने पार्टी हाम्रै पार्टी हो भन्ने कुरा प्रमाणित भएको छ। र यो जिल्लामा पनि तपाईँलाई थाहा छ, यो निर्वाचन क्षेत्रमा 12 जना उम्मेदवारहरू छन्। ती 12 जना उम्मेदवारहरूलाई हाम्रा मतदाताहरूले, 1,24,000 मतदाताहरूले राम्रोसँग हेरिराख्नु भएको छ। त्यो मतदाताहरूमा सबैभन्दा श्रेष्ठ हाम्रै पार्टी तारा चिन्हको उम्मेदवार, तपाईँहरूको साथी, तपाईँहरूको कमरेड, हाम्रो मतदाताहरूको दाई, भाइ वा काका वा मामा वा आफन्त जे भने पनि हिरानन्द खतिवडालाई चिन्नु भएको छ। त्यो हिरानन्द खतिवडा यही नुवाकोटको माटोमा, धुलोमा, हिलोमा, सबै यावत कुरामा, सुख दुःखमा जनताको बिचमा सबभन्दा सजिलोसँग जाने एउटा पात्र हो र उसको पार्टी नेपाली कम्युनिस्ट पार्टीले लिएको लाइन पनि ठिक छ नेपालको लागि। त्यस कारणले गर्दाखेरि हामी हिरानन्द खतिवडाको चिन्ह तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारलाई रोज्ने कुरा को प्रतिबद्धता मतदाताहरूले गरिसक्नु भएको छ। यहाँसम्म आज आइपुग्दा हामीले निर्वाचन जितिसकेका छौँ, हामीले निर्वाचन जितिसकेका छौँ। यो जितिसकेको निर्वाचनलाई अब हामीले कसिलोसँग जोगाउनुपर्छ, कसिलोसँग जोगाउनुपर्छ। अहिले मात्रैमा भर्खरै खाना खाने गर्दा चारवटै सुरक्षा निकायको तर्फबाट मलाई एउटा सूचना आयो, ल हिराजी तपाईँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार संयमतापूर्वक अब अगाडि बढ्नुहोस्, तपाईँहरूको जित भइसकेको सूचना हामीलाई छ। 43 वडामा तपाईँहरूको राम्रो पकड बनिसकेको सूचना छ। अरूहरूले उत्तेजित पार्न खोज्यो भने पनि तपाईँहरू संयमतापूर्वक अगाडि बढ्नुहोस्, तपाईँहरूको जित भइसकेको छ, जित जोगाउनुहोस् भन्नुभयो, जित जोगाउनुहोस् भन्नुभयो। सुरक्षा क्षेत्रबाट हामीलाई त्यो सूचना आइसकेको छ। बौद्धिक वर्गबाट पनि मलाई विदुरवासीहरूले, विदुरका लब्ध प्रतिष्ठित बुद्धिजीवीहरूले, जो अरू नै पार्टीका मान्छेहरू पनि हुन् तिनीहरू, उनीहरूले पनि के भने भने हेर्नाजी तपाईँको जित भइसकेको छ, तपाईँहरूको जित भइसकेको छ, त्यो जितलाई अब सम्हाल्नुहोस्। उनीहरूले अरूहरूले 19 र 20 गते राति धाँधली गर्नेछन् भनेको मतलब विभिन्न हिसाबले प्रलोभन गर्नेछन्, त्यो प्रलोभन गर्नेछन्, त्यसलाई चिरेर आफ्नो मतदातालाई तपाईँहरूले ठिक ढङ्गले तन्त्य ढङ्गले 21 गते मतदान गर्नको निमित्त राख्नुहोला, तपाईँहरूको जित भएको छ भनेर भन्नुभएको छ। यसरी हामीलाई स्वतन्त्र व्यक्ति र व्यक्तित्वहरू, हाम्रा पत्रकारहरू, नुवाकोटका सबै पत्रकारहरूले मलाई राम्रैसँग जान्दछन्, राम्रैसँग बुझ्दछन्। ती साथीहरूले पनि भन्नुभएको छ तपाईँको जित भइसकेको छ, तपाईँको जित भइसकेको छ, तपाईँ सब संयमतापूर्वक अगाडि बढ्नुहोस्, आफ्ना साथीहरूलाई त्यही कुराको निर्देशन गर्नुहोस् भनेर मलाई सल्लाह दिइराख्नु भएको छ। त्यस कारणले हामीले चुनाव जित्यौँ। हेर्नुहोस् कमिटीहरू, चुनाव जित्यौँ। हाम्रो माटोले खोजेको उम्मेद्वार मै हो भन्ने कुरा मतदाताले जित्यो, अठोट गरेको हुनाले गर्दाखेरि यो निर्वाचन हामीले जित्यौँ। अब म तपाईँहरूलाई संक्षिप्तमा के मात्र भन्न चाहन्छु भने यो निर्वाचन सबै हिसाबले हामीले तयारी गर्नुपर्छ। हामीले राजनीतिक तयारीहरू गऱ्यौँ, हामीले प्रचारका तयारीहरू गऱ्यौँ, हामीले बस्ती बस्तीमा जनभेटघाटहरू पनि गऱ्यौँ, त्यो सबै कामहरू हामीले गऱ्यौँ। अब हामीले 19 र 20 गते, 19 र 20 गते तपाईँ नेता, सबै नेता कमरेडहरू हो, आफ्नो टोलको मतदाताको बिचमा बस्नुहोला, आफ्ना मतदाताको बिचमा सबै टोल कहाँ बस्नुहोला। त्यो तपाईँहरूले आफ्नो टोलको कमान्ड गरेर जहाँ अलिकति अभाव छ, कार्यकर्ता साथी कम छ भने त्यहाँ धेरै भएको ठाउँबाट पनि केही साथी गएर टोलका मतदाताहरूको बिचमा तपाईँहरू रहनुपर्नेछ, तपाईँहरू बस्नुपर्नेछ र तपाईँहरूले आफ्नो मतदातालाई विचलित हुन नदिकन त्यहाँ तपाईँहरूले सुरक्षा प्रदान गर्नुपर्नेछ। त्यसो गर्दाखेरि हाम्रो जित भइसकेको जित जोगिराख्नेछ र 21 गते हामीले सुरुमै लगेर मतदान गर्ने हो, सुरुमै लगेर मतदान गर्ने हो। त्यो मतदान गर्दाखेरि लाइनमा लगेर गर्ने हो, बुढापाका हाम्रा प्रौढहरूलाई पनि लिएर जाने हो, विभिन्न माध्यम मिलाएर लिएर जाने हो र उहाँहरूलाई पनि मतदान गरेर लगाउने हो। त्यसो गर्दाखेरि हामीले हाम्रो मतदाताहरूलाई निखारेर लान सक्छौँ। त्यो जिम्मेदारी तपाईँहरूको जिम्मेदारी छ, तपाईँहरूको काँधमा आएको छ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ मौका पाउँदाखेरि कामै नगर्नेहरू पनि हाम्रो बिचमा छन्। यहाँ देशलाई पुरै सिक्किमीकरण गर्ने, पुरै भुटानीकरण गर्नेहरू पनि आएका छन्, दलालीकरण गर्नेहरू पनि आएका छन्। ती सबैलाई नै हाम्रो मतदाताले चिनेको हुनाले गर्दाखेरि उहाँहरू विगतमा जस्तो केही रुपियाँ पैसामा, केही खानपिनमा उहाँहरू त्यो प्रलोभनमा पर्नुहुने छैन। त्यो नपरिकन उहाँहरूले देश बनाउनको निमित्त, हाम्रो संविधानलाई राम्रो सुधार गर्नको निमित्त, हाम्रो राम्रो ऐन नियम बनाउनको निमित्त, हाम्रो देशको विकास, हाम्रो पूर्वाधारको विकास राम्रो गर्नको निमित्त नेपाली कम्युनिस्ट पार्टीलाई रोज्नुपर्छ, अरू कुरामा भुल्नु हुँदैन भनेर मतदाताले अठोट गर्नुभएको छ। त्यो अठोटलाई हामीले बचाउनुपर्छ, त्यही अठोटलाई हामीले बचाउनुपर्छ। त्यस कारणले तपाईँहरू कति पनि विचलित नहुनुहोला। साधन स्रोतहरू अरूहरूले, देश दुसाहरूले, विदेशबाट पालित पोषित भएकाहरूले गरे जस्तो तडक बडक गर्न सकिएन भनेर तपाईँहरू विचलित हुनुहुने छैन। तपाईँहरू सातुको सामना गरेर तपाईँहरू नुन र पानी पिएर तपाईँहरूको घरमा जे छ, मकै भटमास र गुन्द्रुक जे छ त्यही कुरा खाएर तपाईँहरूले दुई रात तपाईँहरूले कष्ट गर्नुपर्नेछ। तपाईँहरूले यति लामो समय 6 गते नोमिनेसन भइसके पछाडि आज हामी 17 गते कुरा गर्दासम्म तपाईँहरूले आफ्नै व्यवस्थापनमा चल्नु भएको छ। जुन जुन टोलमा पनि तपाईँहरूले असाध्यै राम्रोसँग मेहनतपूर्वकले आफ्नै आफ्नै बलबुताले उत्पादन गरेको कुराहरू हामी उम्मेद्वारसहित जाँदाखेरि व्यवस्थापन गर्नुभएको छ। तपाईँहरूले हामीलाई खानपिनको प्रबन्ध गर्नुभएको छ। त्यसै गरी त्यो जाँड रक्सीहरूमा होइन, अरू तडबडकमा होइन, त्यो हामीले त्यो खास सेवन गर्दैनौँ र हामीले सामान्य हिसाबले त्यो 2 दिनलाई सामान्य हिसाबले तपाईँहरूले आफ्नै घरमा भएको साधन स्रोतलाई, मकै भटमासलाई, दालमोट चिउरालाई वा हाम्रो साबीको ढिँडो भातलाई हामीले प्रयोग गरेर हाम्रा साथीहरू आफ्नो आफ्नो बुथ नजिकका टोलहरूमा केन्द्रित हुनको निमित्त तपाईँहरूलाई म विशेष निर्देशन दिन चाहन्छु। अहिले यतिखेर साधन स्रोतको कुरा अपेक्षा गर्ने हाम्रा साथीहरू, क्रान्तिकारी साथीहरू त्यो पक्षमा हुनुहुन्न। तपाईँ सबै क्रान्तिकारी साथीहरू जसरी हुन्छ यो 2 रात, अब मौन अवधिको 2 रात हाम्रा मतदाताको बिचमा बस्ने कुरामा अठोट गरिसक्नु भएको छ। हाम्रा सबै साथीहरूले अठोट गर्नुभएको छ। त्यही अठोट, त्यही हाम्रो दृढतापूर्वक उभिने हाम्रो बानी, हाम्रो स्वभाव, हाम्रो क्रान्तिकारी कार्यशैली, हाम्रो अनुशासन हामीले 2 दिन पुरा गर्यौँ भने हामीले यो निर्वाचनलाई हामीलाई कसैले जितबाट रोक्न सक्ने छैन। त्यस कारणले गर्दाखेरि हामीले चुनाव जितिसकेका छौँ। यो जितलाई रक्षा गरौँ। तपाईँहरू त्यही कुरा उच्च मनोबलका साथ तपाईँहरू अब आफ्नो निर्वाचन क्षेत्रमा अर्थात् आफ्नो बुथमा तपाईँहरू जानुपर्नेछ। मलाई सूचना आइराखेको छ, अरू पार्टीका राम्रा इमान्दार मान्छेहरू तपाईँ नै हो, हामीले यति लामो समयमा अरूको पार्टीको झन्डा बोक्यौँ, तर तपाईँहरूको झन्डा बोक्न नआए पनि मतदान तपाईँलाई गर्नेछौँ भनेर सूचना आइराखेको छ। मतदान हामीलाई गर्ने कुरा सूचना आइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै नै बुद्धिमत्तापूर्ण हिसाबले हामी अगाडि जानुपर्नेछ, संयमतापूर्वक अगाडि जानुपर्नेछ, कुशलतापूर्वक अगाडि जानुपर्नेछ। त्यसको निमित्त तपाईँहरूले नुन पानीको सामना गरेर 2 दिन टिक्नुपर्नेछ। तपाईँहरूलाई म यही अपिल गर्न चाहन्छु, 2 दिन टिक्नुपर्नेछ। त्यसो गर्दाखेरि हाम्रो जित हुनेछ। त्यसो हुँदाखेरि यो बल्ल बल्ल भन्नुहोस् न, पटक पटक गठबन्धन भएर संविधान बने पछाडि 74मा पनि हामीले हाम्रो चिन्हबाट उठ्न पाएको थिएन, 79मा पनि उठ्न पाएको थिएन, अहिले हामीले उठ्न पाएको छ। यसमा हाम्रा सबै मतदाताहरूलाई, क्रान्तिकारी मतदाताहरूलाई, विकास प्रेमी मतदाताहरूलाई उहाँहरूलाई खुसी छ। त्यस कारणले गर्दाखेरि उहाँहरू ढुक्कले यो तारा चिन्हमा मतदान गर्न तयार हुनुहुन्छ। त्यस कारणले हाम्रो बिचमा उत्साह छ, हाम्रो बिचमा जाँगर छ, हाम्रो बिचमा जोस छ, हाम्रो बिचमा होस पनि छ। प्रतिक्रियावादीहरूले जिस्काउन खोज्यो भने, अनावश्यक हरकत गर्न खोज्यो भने त्यसलाई जवाफ दिने तागत पनि छ। त्यो तागत पनि हामीसँग छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू अब ढुक्कले आफ्नो ठाउँमा जानुहोला। मैले भोलिको दिनमा फेरि एकपटक सानो इन्चार्ज र अध्यक्ष, पालिकाको इन्चार्ज र अध्यक्षसँग पनि थोरै परामर्श गर्नेछु। त्यस पछाडि तपाईँहरू ढुक्कले आफ्नो ठाउँमा जाने कुरा गरिराख्नु भएको हुन्छ। उहाँहरूबाट पनि थप सूचना म लिन्छु। त्यो आधारमा चल्ने अठोट मैले गरेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म अपिल गर्छु, तारा चिन्हमा मतदान गर्ने वातावरण बनाएर तारा चिन्हलाई यो क्षेत्रमा विजय गराउनुको निमित्त लाग्नुहुने अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। नमस्कार।